सखी जी महाराज हाल बेलायतमै योग साइन्समा एमबिएस अध्ययनरत हुनुहुन्छ। विज्ञानकी मेधावी छात्र श्री सखीजी महाराज कसरी आध्यात्मिक विज्ञानतर्फ प्रवेश गर्नुभयो, हामी सबै युवाहरूको लागि उत्साह र जिज्ञासाको विषय हामीलाई पनि लागि नै रहेको छ। यी विज्ञानकी मेधावी छात्र श्री सखीजी महाराज आफ्नो पारिवारिक वातावरणबाटै अध्यात्म क्षेत्रको जोडिने आफ्नै फुपू, आमा र हजुरआमाको सङ्गतिमा परेर श्री रामानन्दचार्य सेवापीठ पीठाधीश्वर अनन्त श्री विभूषित वनस्पति विज्ञ नाडी विशारद रस विशेषज्ञ समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको आश्रम आउँदा जाँदा गर्दा शङ्ख घन्टी बजेको आवाजहरूले पूजा आराधना गर्दा होम र साधना गरिरहेका दृश्यहरूले श्री सखीको बाल मनोविज्ञानमा चेतनाको दियो बल्न थाल्दछ र मन मस्तिष्कमा प्रश्नहरू सिर्जना हुने गर्छन्, किन र के का लागि? आफूसँगैका साथीहरू भौतिक सुख र सुविधामा रमिरहेका बेला उहाँको आकर्षण भने आश्रम सेवा, सन्त सेवा, गौ सेवा, भगवत कार्यमा अग्रसर हुन थाल्दछ।
श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै जनकसुता जग जननी जानकी अतिशय प्रिय करुणा निधानकी ताकी जुगपद कमल मनावौं जासु कृपा निर्मलमति पावौं। जसको स्मरण मात्रले पनि, जसको सुमिरन मात्रले पनि हाम्रो मन निर्मल हुन्छ र जसले आफ्नो नेपाललाई मातृभूमि बनाएर राष्ट्र गौरव प्रदान गर्नुभयो, श्री किशोरीजी सीताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै परम कृपालु दयालु भोले बाबा श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। जहाँ जहाँ राम चर्चा हुन्छ, जहाँ जहाँ राम कीर्तन हुन्छ, त्यहाँ स्वयं हनुमानजी आफ्नो नेत्रबाट आँसु झार्दै पुग्नुहुन्छ। अत्यन्त भक्तको सङ्कटलाई दूर गर्नेवाला दयालु सङ्कटमोचन श्री सिद्ध हनुमानजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित नाडी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै मञ्चमा आसीन समस्त गुरुवर, पूज्यजन, मान्यजन, आदरणीय जनहरूलाई पनि म यस व्यासपीठबाट बारम्बार आफ्नो दुई हात जोडेर नमन गर्न चाहन्छु। र श्रावणको यो पवित्र बेलामा, यसै पनि श्रावणको यो पवित्र बेला अत्यन्तै पावन हुन्छ, अझै यसलाई विशेष बनाउनको लागि श्री पशुपति कोटि होमको आयोजना गरेर, सङ्कल्प गरेर कुम्भको जस्तो महासमागम यहाँ गर्नुहुने पूज्य महाराज श्री विजय कृष्णमूर्तिजी महाराज र उहाँको सम्पूर्ण समूह, मामा घर अनाथालय र छोरीको घर ज्येष्ठ नागरिक सबै परिवारलाई म यस व्यासपीठबाट साधुवाद र नमन गर्न चाहन्छु। टेलिभिजनको माध्यमबाट मलाई देश विदेशबाट यहाँ हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पनि म यहीँबाट नमन गर्न चाहन्छु। सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने समस्त सङ्गीत समूह लगायत मञ्चमा आसीन आञ्जनेय युवा समूह, एउटा यस्तो युवाको समूह जसले आफ्नो राष्ट्र राष्ट्रियतालाई, संस्कार संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले मेरो साथमा लागेर यहाँहरू भजनको मार्फतबाट, श्लोकको माध्यमबाट मलाई साथ दिइरहनु भएको छ। उहाँहरूलाई पनि म सीताराम र साधुवाद दिन चाहन्छु। उपस्थित आमा, बुबा, भाइ, बहिनी लगायत सम्पूर्ण युवा वर्गलाई पनि म यस व्यास आसीनबाट सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सिया राम स्वरूपमा हजुरहरू सम्पूर्णलाई म आफ्नो दुई हात जोडेर बारम्बार नमन गर्न चाहन्छु, किनकि आमा बुवा, आज म यहाँ व्यास आसनमा बसेर हजुरहरू समक्ष श्री राम कथा श्रवण गराउँदैछु। यो हजुरहरूकै आशीर्वाद, गुरु कृपा, सन्तजन, मान्यजन, पूज्यजनहरूको आशीर्वादले नै हो। राम कथा विशाल ग्रन्थ हो, महासागर हो र यसलाई केही समयमा नै, छोटो समयमा प्रस्तुत गर्नु, निचोडलाई प्रस्तुत गर्नु अत्यन्त चुनौतीपूर्ण हुन्छ। तर सन्त कृपा, गुरु कृपाबाट मैले हजुरहरूलाई सकेसम्म यहाँ राम कथा, राम तत्त्वको बारेमा धारा रस प्रवाह गर्ने सक्दो प्रयास गरेकी छु। हजुरहरू थाहा छ, यहाँ राम कथा श्रवण गर्नको लागि आउनुभएको छ। भोले बाबा भन्नुहुन्छ कि मलाई राम कथा अत्यन्त प्रिय छ। उहाँ भन्नुहुन्छ, राम कथा शशि किरण समाना, सन्त चकोर करही जेहि पाना। राम कथा शशि किरण समाना, सन्त चकोर करही जेहि पाना। सन्त चकोर करही जेहि पाना। राम कथालाई यहाँ शशीको तुलना दिएको छ। शशी यानि कि चन्द्रमा, चन्द्रमा अत्यन्त शीतल हुन्छ। त्यस्तै प्रकारले जब हामीलाई जीवनमा राम कथा प्राप्त हुन्छ तब अनेकौं जन्मदेखि हामी तापिएको हाम्रो व्याधिहरू सबै हराएर जान्छन्, सबै नष्ट भएर जान्छन् र हामीलाई शीतल प्राप्त हुन्छ, हामीलाई आनन्द प्राप्त हुन्छ। जस्तै अहिले हजुरहरूलाई धेरै गर्मी लागिरहेको छ। यस्तो गर्मीको अवस्थामा हजुरहरूले चिसो पानी पिउन पाउनुभयो भने कति आनन्द आउँछ, एकचोटि सोच्नुहोस् त। त्यस्तै प्रकारले आज हामी सबैजना अनेकौं जन्म जन्मदेखिको दुःखले तापिएका छौँ। त्यसको लागि हाम्रो जीवनमा राम कथा एउटा नौकाको समान काम गर्दछ। राम कथाले हामीलाई आनन्द प्राप्त गराउँछ। हामी आजकल सोच्छौँ कि कथा भन्ने बित्तिकै केवल यहाँ कहानी मात्रै हुन्छ। तर प्रिय श्रोतागणहरू, म भन्न चाहन्छु कि कथा केवल कहानी मात्रै नभएर यो हाम्रो जीवनलाई रूपान्तरण गर्ने एउटा हाम्रो सहायक बन्न सक्छ। जीवनमा रूपान्तरण गर्नको लागि, जीवनलाई अगाडि बढाउनको लागि राम कथा नौकाको समान रहेको छ। र यो राम कथा ब्रह्मादि ऋषिहरू, सन्तजनहरू, मुनिजनहरू, देवी देवताहरू पनि पान गर्नुहुन्छ। किन? किनकि यो राम कथाको विशेषता नै त्यही हो। एक पटक प्राप्त गरिसकेपछि फेरि हामीलाई अमरत्व प्राप्त हुन्छ। भनिन्छ अमृतबाट हामीलाई अमरत्व प्राप्त हुन्छ। यानि कि यदि हामीमा ईर्ष्या, डाहा, कलह जस्ता विकारहरू छन् भने पनि त्यसबाट पनि हामीलाई अमरत्व प्राप्त हुन सक्छ। तर यो राम कथा रूपी अमृतले यस्तो काम गर्छ कि हाम्रो समस्त विकारहरूलाई, हाम्रो समस्त दुर्गुणहरूलाई हटाएर, रिस, डाहा, ईर्ष्याहरूलाई हटाएर हाम्रो मनलाई निर्मल गराउँछ। यो मनलाई निर्मल गराउनको लागि राम कथा अत्यन्त लाभदायी छ, राम कथा अत्यन्त कल्याणकारी छ। त्यसैले तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं लागि सहायक बन्दछ। प्रिय श्रोतागणहरू, हामीले यदि जीवन जिउनु छ भने परमात्माको बोधमा जिउनु पर्दछ। क्रोधमा त हामी हर कोही जीवनलाई बिताइरहेका हुन्छौँ, तर परमात्माको बोधमा यो जीवनलाई बिताउनु पर्दछ। आज हामी किन दुःखमा परिरहेका छौँ त? समस्त जिज्ञासुजनको यही के दुःख किन किन दुःख मात्रै पाइरहेका छौँ, सुख कसरी हामीलाई प्राप्त हुन्छ त? यहाँ सुन्नुहोस्, भनिएको छ यो दुःख भनेको क्षणिक हो, तर सुख हामीलाई सधैँको लागि प्राप्त हुन्छ जब हामीलाई हाम्रो स्वस्वरूपको ज्ञान हुन्छ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। प्रिय श्रोतागणहरू, हामीलाई दुःख यही कारणले प्राप्त हुन्छ किनकि हामीले हाम्रो स्वस्वरूपलाई बिर्सेका छौँ। हाम्रो स्वस्वरूप भनेको सुख हो, आनन्द हो, तर त्यसलाई बिर्सिँदाखेरि हामीलाई दुःख मात्रै प्राप्त भइरहन्छ। म हजुरहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एक दिन भेडाको समूह जङ्गलमा गइरहेको थियो र जङ्गलमा जाने क्रममा एउटा सानो सिंहको बालकलाई भेडाको समूहले प्राप्त गर्छ। सिंहको बच्चा पनि अब भेडाको समूहसँगै जान लाग्दछ र धेरै वर्षसम्म भेडाकै समूहमा बसेर ठुलो हुँदछ। त उसले बिर्सिन्छ कि म सिंहको बच्चा हो भनेर। जस्तो वातावरणमा हुर्किरहेको हुन्छ त्यसको प्रभाव धेरै ठुलो पर्छ। एक दिन अर्को जङ्गलबाट एउटा सिंह त्यहाँ शिकारको लागि आएको थियो। त्यहाँ उसले देख्छ कि धेरै भेडाहरू रहेछन्। अब यो धेरै भेडाहरूमध्ये जुन भेडा अलि मोटो घाटो छ त्यही मोटो घाटो भेडालाई मैले खान्छु भनेर अर्को सिंहले सोचिरहेको हुन्छ। हेर्दाखेरि सबैभन्दा मोटो घाटो, सबैभन्दा राम्रो त्यही सिंहको बच्चालाई देख्छ। तब सिंह गएर हेर्छ र हेर्ने बित्तिकै थाहा पाउँछ यो त भेडा होइन रहेछ, यो त सिंहको बच्चा रहेछ। तब सिंहले थाहा पाउँछ कि अब मैले उसलाई सम्झाउनु पर्यो किन ऊ यहाँ यसरी बसिरहेको छ। सिंहको बच्चाले त भेडाको समूहमा बसेर आफ्नो स्वस्वरूपलाई नै बिर्सिसकेछ, त्यसैले म अब जान्छु र सिंहको यो बच्चालाई गएर म सम्झाउँछु। अर्को सिंह सिंहको बच्चासम्म गएर भन्न लाग्छ कि तिमीलाई थाहा छ यी सबै तिम्रो परिवार होइनन्, यी त हामीले यिनलाई शिकार गर्नुपर्दछ। तब त्यस सिंहको बच्चाले अत्यन्त क्रोधपूर्वक भन्न लाग्दछ, अरे तपाईँले के भन्नुभएको? उहाँहरू त सबै मेरो मातापिता हुनुहुन्छ, मेरो दाई दादा दिदी हुनुहुन्छ, हजुरले कसरी भन्न सक्नुहुन्छ मलाई यस्तो कार्य गर्नको लागि? त भेडाको समूहमा बसेर सिंहको बालकले आफ्नो स्वस्वरूपलाई बिर्सेको थियो। म को हुँ, म के हुँ भन्ने सबै बिर्सिसकेको थियो। त्यस्तो अवस्थामा अर्को सिंहले लगेर पानीमा, ल आऊ म तिमीलाई तिमी को हो भनेर चिनाउँछु। तब एउटा नदीमा लगेर मुहार हेर्नको लागि लगाउँछ। म जस्तो छु तिमी पनि त्यस्तै छौ र अरू तिम्रो साथमा जो छन् ती फरक छन्, त्यसैले तिमीले आफ्नो स्वस्वरूपलाई बिर्सेका छौ। त यो कथा, यो प्रसङ्ग यहाँ सुनाउनुको तात्पर्य आज हामीलाई पनि त्यस्तै भएको छ। हामीले हाम्रो वास्तविक स्वस्वरूप के हो त्यसलाई बिर्सिरहँदा हामीलाई अन्ततगत्वा केवल दुःख मात्रै प्राप्त भइरहेको छ। कबीरदासजी पनि आफ्नो भजनको मार्फतबाट प्रस्तुत गर्नुहुन्छ कि यो शरीर हामीलाई भगवानले भजन गर्नको लागि दिनुभएको हो। यो मनुष्य शरीर अत्यन्त दुर्लभ छ प्रिय भक्तजनहरू। यसलाई भगवानले केही समयको लागि दिनुभएको छ, तर हामी यसलाई मैलो पारिरहेका छौँ। आउनुहोस् हामी कबीरदासजीको यो भजन मार्फत यो भाव प्रस्तुतिलाई श्रवण गरौँ।
चदरिया
झीनी रे
भीनी
चदरिया
भीनी